तपाईले खोजेको भिडियो सिरिज अन्तर्गत आजको प्रस्तुति छ पूर्व मुमा बडमहारानी रत्न राज्यलक्ष्मी देवी शाहको आवाज। यो बारेमा भिडियो माग गर्ने आनन्द नेपाल च्यानलका दर्शकहरू हुनुहुन्छ केशर खड्का पुवर, त्यस्तै दिपेन्द्र गिरीले पनि रत्न राज्यलक्ष्मीको बारेमा चर्चा गर्न अनुरोध गर्नुभएको छ भने केभिन गुरुङले पनि रत्न राज्यको बारेमा चर्चा गर्न अनुरोध गर्नुभएको छ। त्यस्तै सुप्रिया गौतमले पनि रत्न राज्यलक्ष्मीको बारेमा चर्चा गर्न माग गर्नुभएको छ। त्यस्तै सञ्जीव तामाङले पनि रत्न राज्यको बारेमा चर्चा गर्न अनुरोध गर्नुभएको छ। यी दर्शकहरू र तपाईहरूको लागि प्रस्तुत छ रत्न राज्यलक्ष्मी देवी शाहको आवाज।
मलाई अहिले सन्चो छ, ठिक्क छ, सबै डाक्टरहरूले राम्रोसँग हेरेको छ, सबै ठिक्क छ।
रत्न राज्यलक्ष्मी देवी शाह विक्रम सम्वत 1985 को भदौ 4 गते काठमाडौँको हरिभवनमा जन्मेकी रत्न राज्यलक्ष्मी देवी शाहका पिताको नाम हरिशमशेर जंगबहादुर राणा हो। उनकी माता हुन् मेघकुमारी राज्यलक्ष्मी देवी राणा। रत्न राज्यलक्ष्मी देवी शाह राजा महेन्द्रकी दोस्री श्रीमती थिइन्। उनी 2011 देखि 2028 सालसम्म नेपालको बडमहारानी र 2028 सालदेखि 2065 सालसम्म मुमा बडमहारानीको रूपमा रहेकी थिइन्। रत्नकी दिदी इन्द्र राज्यलक्ष्मी देवी शाहले विक्रम सम्वत 1996मा तत्कालीन युवराज महेन्द्रसँग विवाह गरेकी थिइन्। उनको 2007 सालको प्रजातन्त्र आउनुभन्दा केही समय अघि 2007 सालकै भदौ 18 गते मृत्यु भयो। त्यसको 2 वर्षपछि महेन्द्रले रत्नसँग विवाह गरेका थिए। अफिसियल रेकर्ड अनुसार राजा महेन्द्रका 6 जना सन्तानहरू, 3 जना छोरा र 3 जना छोरी, सबै रत्नकी दिदी इन्द्रले जन्माएकी थिइन्। महेन्द्रका पिता राजा त्रिभुवनले युवराज महेन्द्रलाई इन्द्रसँग विवाह गर्न स्वीकृति दिएका थिएनन्। महेन्द्रले जबरजस्ती इन्द्रसँग विवाह गरेका थिए। विक्रम सम्वत 2011मा राजा त्रिभुवनको निधन भएपछि नयाँ राजा बने महेन्द्र र रत्न बडमहारानी बनिन्। विक्रम सम्वत 2028 सालमा चितवन राष्ट्रिय निकुञ्ज घुम्ने बेलामा राजा महेन्द्रको हृदयघातका कारण दियालो बंगलामा निधन भयो। त्यसपछि उनका जेठा छोरा युवराज वीरेन्द्र राजा बने। त्यसपछि रत्न मुमा बडमहारानी बनिन्। 2058 साल जेठ 19 गते राजदरबार हत्याकाण्ड हुँदा रत्न पनि त्यही ठाउँमा थिइन्। उनी देउरानी हेलेन शाहसँग बसेर गफ गरिरहेकी थिइन् अर्को कोठामा। त्यसपछि राजा बनेका ज्ञानेन्द्र शाह पनि महेन्द्रकै छोरा भएकोले रत्न मुमा बडमहारानी नै रहिरहिन्। 2064 सालको संविधान सभा निर्वाचनपछि नेपालमा राजतन्त्रको अन्त्य गरियो। राजपरिवारका सबै सदस्यहरूले नारायणहिटी राजदरबार छोड्नुपर्ने भयो। त्यस बेलामा तत्कालीन राजा ज्ञानेन्द्रको अनुरोधमा रत्नलाई भने नारायणहिटी दरबारभित्रै रहेको महेन्द्र मन्दिरमा बस्न अनुमति दिइयो। त्यसपश्चात अहिले पनि रत्न नारायणहिटी संग्रहालयभित्र नै रहेको महेन्द्र मन्दिरमा बसोबास गर्छिन्। सन् 2019 को मार्च 5मा रत्नलाई स्वास्थ्य समस्या भएको हुनाले अस्पताल भर्ना गरिएको थियो। केही समयको उपचारपछि उनी स्वस्थ रहेकी छिन्। अस्पताल प्रशासनले रत्नलाई डिस्चार्ज गरे पनि हुने भन्दा पनि पूर्व राजपरिवारको तिथि मिति नमिलेको कारणले उनले डिस्चार्ज गर्न नमानेको समाचारमा उल्लेख छ। रत्न बस्ने महेन्द्र मन्जिलको दिशा र समय अनि तिथि मिति उपयुक्त नहुनुको कारणले नै उनलाई डिस्चार्ज गर्न 4-5 दिन अरू ढिलो भएको बताइन्छ। उनी अन्तत चैत्र 4 गते डिस्चार्ज भएकी छिन्। स्रोतको भनाइ भन्दै नेपाल खबर लेख्छ, सकभर संक्रान्ति, मसान्ति र शनिबारका दिन कुनै महत्वपूर्ण ठाउँमा जान हुँदैन र फर्कँदा पनि यी दिन प्रयोग गर्नु हुँदैन भन्ने पूर्व राजपरिवारको मान्यता छ। रत्न पनि तिथि मितिको मामलामा कडा भएको हुनाले उनको स्वास्थ्य अवस्था ठिक भएपछि पनि अस्पतालबाट डिस्चार्ज गर्न मानेकी थिएनन्। गत भदौ 4 गते 91 वर्षको जन्मदिन मनाएकी रत्नलाई केही समय अघि देश संसारका पत्रकारले भेट गरेका थिए। उनले छोटो अन्तर्वार्ता पनि दिएकी छिन्। सो अन्तर्वार्ताको छोटो भाग यहाँ प्रस्तुत गरेको छु।
गर्नलाई हजुरले दैनिक रूपमा के के गर्दै आउनु भएको छ नि?
मेरो सबैको डाक्टरहरूले भनेको छ त्यही गरेको छु। औषधि खान्छु, सुत्छु, उठ्छु, सबै त्यत्तिकै हो।
हजुर, निन्द्रा कस्तो छ हजुरको?
निन्द्रा राम्रो छ, ठिकै छ।
खाना पनि राम्रो छ?
खाना पनि सबै ठिकै छ।
अनि दिउँसो यसो हल्का एक्सर्साइजहरू, व्यायामहरू गर्नुहुन्छ?
एक्सर्साइज पनि गर्छु। पहिले फिजियो गरेको थियो, उसले सिकाएको त्यही गर्छु, भगवान्को गर्छु, त्यतिकै हो।
हजुर।
अब सबै ठिकै छ। ल।
रत्न राज्यलक्ष्मी देवी शाहको दीर्घायुको धेरै धेरै शुभकामना। तपाईँको शुभकामना कमेन्टमा दिनुहोला। यो थियो तपाईँले खोजेको भिडियो, रत्न राज्यलक्ष्मी देवी शाहको परिचय र उनको आवाज। यस्तै तपाईँले पनि कुनै भिडियो खोजिरहनु भएको छ भने कृपया कमेन्टमा भनिदिनुहोला। सामग्री उपलब्ध भएसम्म म ती भिडियो बनाउने प्रयास अवश्य पनि गर्नेछु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।